नेपालकै महत्वाकांक्षी फास्ट ट्र्याक आयोजनामा तीव्र गति, पुल र सुरुङ निर्माण जारी। प्रदर्शनका बीच पनि सेनाले बढायो काम, 81 मिटर अग्ला पुल धमाधम बन्दै। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। देशभर विरोध प्रदर्शन र तोडफोडका गतिविधि भइरहँदा पनि काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजनाको काम धमाधम भइरहेको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको यो राष्ट्रिय गौरवको आयोजनामा हालसम्म 43% भौतिक प्रगति गर्दै अगाडि बढिरहेको छ। यो परियोजना नेपालकै इतिहासमा सबैभन्दा महत्वाकांक्षी छोटो दूरीमा राजधानी र तराईलाई जोड्ने आधुनिक द्रुतमार्ग हो। प्रस्थान बिन्दु काठमाडौँको खोकना र अन्तिम बिन्दु 12 जिल्लाको निजगढमा रहेको यस द्रुतमार्गको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। यो दूरी अहिलेको मार्गबाट पुग्न लाग्ने समयभन्दा झन्डै 5 घण्टा छोटो हुनेछ। फास्ट ट्र्याक निर्माण सम्पन्न भएपछि काठमाडौँबाट निजगढसम्मको यात्रा 1 घण्टाभित्रै गर्न सकिने अपेक्षा गरिएको छ। राजधानीलाई तराई र मधेस पूर्व पश्चिम राजमार्गसँग सिधा जोड्ने यस आयोजनालाई मुलुकको उच्च प्राथमिकतामा राखिएको छ। सरकारले 21 वैशाख 2074मा द्रुतमार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। त्यसबेला 30 साउन 2080 भित्र निर्माण सम्पन्न गर्ने गरी जिम्मा दिए पनि विभिन्न प्राविधिक र प्रशासनिक कारणले समय थपिँदै अहिले निर्माण अवधि 2083 साल चैत्र मसान्तसम्म पुर्याइएको छ। समय बढे पनि सेनाले कामलाई निरन्तरता दिँदै तीव्र गतिमा अगाडि बढाइरहेको छ। द्रुतमार्गमा 81 मिटर अग्ला पुलहरूको निर्माण धमाधम भइरहेका छन्। यस्तै विभिन्न स्थानमा सुरुङ मार्ग निर्माणको काम पनि सुरु भइसकेको छ। सेनाका अनुसार 3वटा सुरुङ मार्ग र 90 भन्दा बढी ससाना पुलहरू बन्नेछन्। तीमध्ये धेरै ठाउँमा संरचनात्मक काम पूरा भइसकेका छन् भने कतिपय ठाउँमा ढल निकास, पर्खाल र सडक कटानको काम चलिरहेको छ। आयोजनाको अनुमानित कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ रहेको छ। अहिलेसम्म करिब 80 अर्ब रुपियाँ खर्च भइसकेको छ। सेनाका अनुसार आयोजनाको काम प्रभावित नभई निरन्तर अगाडि बढिरहेको छ। विभिन्न जिल्लामा प्रदर्शन, हडताल वा तोडफोडका घटना भए पनि द्रुतमार्गको निर्माण क्षेत्र सुरक्षित रहेको र कुनै ठूलो क्षति नभएको बताएका छन्। द्रुतमार्ग निर्माणले मुलुकमा आधुनिक यातायात पूर्वाधार विकासको नयाँ युग सुरु गर्ने विश्वास गरिएको छ। यस मार्गले काठमाडौँ उपत्यकालाई तराई क्षेत्रसँग छोटो दूरीमा जोड्ने मात्र होइन, आर्थिक, सामाजिक र औद्योगिक विकासमा पनि ठूलो टेवा पुर्याउने अपेक्षा गरिएको छ। द्रुतमार्ग निर्माणपछि राजधानी र तराईका प्रमुख सहरबीच यात्रु तथा माल सामान ढुवानी सहज हुने, इन्धन बचत हुने र व्यापारिक गतिविधि तीव्र हुने अनुमान गरिएको छ। नेपाली सेनाले यस आयोजनाको गुणस्तरलाई उच्च प्राथमिकता दिएको बताउँदै आएको छ। सेनाका प्राविधिक टोलीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सडक, पुल र सुरुङ मार्ग निर्माण गरिरहेको छ। हरेक खण्डमा गुणस्तर परीक्षण, माटो परीक्षण र संरचनात्मक निरीक्षण नियमित रूपमा भइरहेको बताइन्छ। सेनाले सडकको दुवैतर्फ हरियाली र सौन्दर्यीकरणका काम पनि योजनाबद्ध रूपमा अगाडि बढाएको छ। यस आयोजना अन्तर्गत द्रुतमार्गसँगै विभिन्न सहायक संरचना निर्माण भइरहेका छन्। प्रवेश नाका, सेवा सडक, फ्युल स्टेसन, टोल प्लाजा, प्रहरी चौकी, हेलिकप्टर ल्यान्डिङ पोइन्ट र आपतकालीन सहायता केन्द्रहरू पनि बन्नेछन्। सेनाले परियोजना अन्तर्गतको व्यवस्थापन, ठेक्का प्रक्रिया, वित्तीय विवरण र प्राविधिक प्रगति पारदर्शी रूपमा अगाडि बढाएको जनाएको छ। हाल आयोजनाको मुख्य काममा संलग्न हजारौं जनशक्ति र सयौं मेसिनरी उपकरण निरन्तर प्रयोगमा रहेका छन्। सेनाले कठिन भूभाग र जटिल भूगर्भीय संरचनाका कारण चुनौती थपिएको स्वीकार गरेको छ। पहाडी क्षेत्रमा सडक कटान, ढल निकास, सुरुङको पर्खाल निर्माण, जल निकासी जस्ता काममा समय बढी लाग्ने भएकाले प्राविधिक संयोजनमा बढी ध्यान दिएको छ। द्रुतमार्ग पुरा भएपछि देशभरका नागरिकलाई यसको प्रत्यक्ष लाभ पुग्नेछ। काठमाडौँ तराई बीचको द्रुत पहुँचको पर्यटन, उद्योग, व्यापार, कृषि र सेवा क्षेत्रका गतिविधि बढाउनेछ। सरकारले यसलाई आर्थिक समृद्धिको आधारका रूपमा लिएको छ। यसले मुलुकलाई आधुनिक राजमार्ग सञ्जालको दिशामा पुर्याउने अपेक्षा गरिएको छ। हाल सेनाले सबै खण्डमा सुरक्षा व्यवस्था कडा गर्दै कामलाई द्रुत गतिमा अगाडि बढाएको छ। आयोजनाको काममा प्रयोग हुने सामग्री, मेसिनरी र प्राविधिक टोलीलाई आवश्यक सुरक्षाकर्मी परिचालन गरिएको छ। सेनाका अनुसार निर्धारित समयमै काम सकिने गरी सबै आवश्यक तयारी मिलाइरहेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्गले राजधानीलाई तराईसँग मात्र होइन, पूर्व पश्चिम राजमार्ग मार्फत देशका प्रमुख सहरहरूसँग सिधा जोड्नेछ। यसले समग्र राष्ट्रिय सडक सञ्जाललाई आधुनिक रूप दिनेछ। सरकार, नेपाली सेना र सरकारवाला निकायको साझा प्रतिबद्धतासँगै यो परियोजना पूरा भएपछि नेपालले पहिलो पटक आफ्नै स्रोत र प्राविधिक क्षमताबाट विश्व स्तरको द्रुतमार्ग प्राप्त गर्नेछ। त्यसैले यो आयोजना केवल सडक नभई नेपालको इन्जिनियरिङ क्षमता, राष्ट्रिय गौरव र आत्मनिर्भरता प्रतीकका रूपमा हेरिएको छ।